फागुन 6 गतेको संसद रोस्टममा उभिएर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने चेतावनी दिए। पछिल्लो पटक पुस 28 गते मन्त्रालयले सोधेको 9 बुँदे स्पष्टीकरणको जवाब दिएपछि सरकार भर्सेस कुलमान घिसिङको मुद्दा केही सेलाएको थियो। तर कुलमानले पछिल्लो स्पष्टीकरण बुझाएको 38 दिनपछि संसदको रोस्टममा उभिएर मन्त्री खड्काले कुलमानले आफूमाथि राजनीति गरेको ठहर गर्दै केही प्रश्न समेत उठाए। नेपाल सरकारको एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रदेखि अन्य सबैमा आग्रह गरे। मन्त्री खड्काले रोस्टममा उभिएर बोलिरहँदा केही आक्रोश र केही कुलमानले आफू विरुद्ध दलभित्र खेलेर बदनाम गराउन खोजेको आशय व्यक्त गरेका थिए। उहाँले केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि सरकारले के दिनुपर्छ दिउँला, सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, अनि उहाँ देउता हुनुभयो, अचम्म लाग्छ, मन्त्री खड्काले संसदमा भने। सरकारले टिर्नुहुन्न, 100% लगानी सरकारको छ, कर्मचारीहरू भाषण गर्दै जानुहुन्छ, तपाईँले नोटिस गर्नुपर्छ उहाँको गतिविधिलाई। यस्ता अराजक गतिविधि सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लगाउनै पर्छ। एउटा कर्मचारीको विषयमा संसद र समितिमा हरेक पटक प्रश्न उठाउँदै आफूमाथि सार्वजनिक रूपमा समेत राजनीति र मिडिया मार्फत बदनाम गराउने कोसिस गरेको बुझाइ मन्त्री खड्काले राखेका छन्। यही बुझाइलाई उनले संसदमा पोखेको देखिन्छ। ऊर्जा मन्त्री खड्काले संसदको रोस्टममा उभिएर यसरी चेतावनी दिएपछि सरकार भर्सेस कुलमानको विवाद फेरि बिउतिने देखिएको छ। घिसिङले केही दिनदेखि बक्यौता नतिर्ने उद्योगहरूका बारेमा एक्सन समेत दिने तयारी गरेका छन्। यता सरकारले उनीमाथि कारवाही अघि बढाउने तयारी गरेको छ। 2081 असार 30मा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार बने लगत्तै कुलमान घिसिङलाई हटाउने अभ्यास सरकारले गरेको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले उनलाई हटाएर आफू अनुकूल मानिस प्राधिकरणको नेतृत्वमा ल्याउने चाहना अनुरूप सरकारले कुलमानमाथि एकपछि अर्को स्पष्टीकरण पनि सोधेको थियो। 6 महिनाको अवधिमा 4 पटक स्पष्टीकरण सोधियो अनि अन्तिम पटक किन पदबाट नहटाउने भनी सोधियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पटक पटक संसदको रोस्टमबाटै उनको आलोचना मात्रै होइन, पदमुक्त गर्नेसम्मको चेतावनी दिएका थिए। यता ऊर्जामन्त्री खड्का प्राधिकरणमै कार्यालय नै निर्माण गरेर बसेका छन्। यसअघि यो विवाद संसदको सार्वजनिक लेखा समितिमा पनि पुगेको थियो। समितिका सभापति ऋषिकेश पोखरेल आफै विवादमा परेपछि यो मुद्दा सेलायो। ऊर्जामन्त्री खड्काले कुलमानलाई असोज 22, कार्तिक 13 र पुस 22मा गरी 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। पछिल्लो पटक 22 पुसमा तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भनेर सचिव सुरेश आचार्यको हस्ताक्षरमा लिखित स्पष्टीकरण सोधिएको थियो। घिसिङले पुस 26 गते त्यसको जवाब बुझाउँदै आफूलाई 79.98% अङ्क दिएका थिए। ऊर्जा मन्त्री खड्का र प्रधानमन्त्री ओली कुलमानले सरकार विरुद्ध राजनीति गरेको साझा बुझाइमा छन्। कुलमानले आफू हट्नुपर्ने भएपछि प्रमुख प्रतिपक्षी नेकपा माओवादी र मिडिया मार्फत सरकार विरुद्ध राजनीति गरेको आशय केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै बोलेका थिए। पछिल्लो पटक ऊर्जामन्त्री खड्काले पनि त्यही आशय व्यक्त गरेपछि सरकारको साझा बुझाइ कुलमानले पदका लागि राजनीति गरे भन्ने बुझाएको छ। माओवादी केन्द्रले संसदको हरेक संसदीय समितिदेखि संसद बैठकमा कुलमानको कुरा उठाउने गरेको छ। कुलमानलाई सरकारले हटाए संसददेखि सडकसम्म चर्काउने माओवादीका सांसदहरूले संसद बैठकमा चेतावनी दिने गरेका छन्।